1 2 3 1 रुपियाँ कसैको चुना दाम रवि लामिछानेको मुखमा परेको छैन।
लाग्दै लाग्दैन। छैन छैन छैन।
र रवि लामिछानेले आफ्नो सम्पत्ति गुमाएको छ। उसको जन्म भक्तपुर, हेर्नुहोस्, जन्म घरदेखि आजसम्मको कुरो इतिहास थाहा छ है। उस बच्चैदेखि सानैदेखि कसैको नराम्रो भन्ने कुरो उसले गर्न जानेन। पहिला काङ्ग्रेसलाई दिने गरेको थियो, गगनेले खायो। हेर्नुहोस्, अब गगनेलाई त म त भनिएँ नि, र गए चुनावदेखिबाट यसलाई भोट दिनु हुँदैन।
अब गगनेलाई हामी अब दिँदैनौँ, हामी गगनेलाई, गगने त्यो बाख्रालाई
यो जस्तो थर्ड क्लास मान्छे युवा भइकन नि बाबु त्यति निज भएर, त्यति उच्च स्तरीयको मान्छेले त्यति निज भएर गिर्ला भन्ने जस्तो हामीलाई लागेको थिएन।
प्रमाण दिँदैन।
रविले भनिरहेको छ, दियोस् न।
प्रमाण दियोस् न, प्रमाण दियोस्, कानुनमा लागे उसले बिहोर्छ।
एउटा चाहिँ तपाईँको कान्तिपुर,
त्यो न्यायाधीश एकदम, त्यो न्यायाधीशलाई कहिल्यै दुःख नहोस्, राम्रो होस्, सधैँ सुख होस्, राम्रो होस्। त्यो न्यायाधीशलाई त म त यति आशीर्वाद दिए कि यति आशीर्वाद दिए भनी साध्य होइन।
जो युवाहरूले जो संसदमा भोक्रो फुल्लै फुल्लै भनेको थिए नि त, रवि चाहिँ हो यो देखाइदिउँ, यो देखाइदिउँ, खै गगन थापाले कहाँसम्म कता कता देखाउँदैछन्। आजसम्म अहिलेसम्म त्यो प्रमाण अदालतसम्म पुगेको रहन्छ। मर्न तयार छु कि मेरो आज यो भर्खरको 33 वर्षको युवा हुँ, यत्तिको देशमा केही गर्छु भन्ने आउने व्यक्तिहरूले म जत्न पनि खडा गरेर उसको लागि मृत्युसम्म पनि दिन तयार छु म। आज एकदम रविको लागि भनेर नै आएको म।
आउनुभयो हो विदेशबाट?
मेरो चाहिँ गोविन्द चौलागाई,
मेरो तिलक के अरे कुलादेवी चम्लागाई
कहाँबाट आउनुभयो?
चाबेलबाट
चाबेलबाट।
किन आउनुभयो?
हामी यही रविको यही अदालतमा यही हेर्नलाई, अब के के छ कसो छ के भयो यस्तो भनेर हेर्नलाई बुझ्न आएको।
यहाँ यसो के अदालत बुझ्न आएको।
कति वर्ष पुग्नुभयो बुवा?
म 61।
म 50 51 52 वर्ष भयो।
अब आज रविलाई यहाँ ल्याएका छन् प्रहरीले, यहाँ ल्याएर अहिले बहस भइरहेछ, के भन्नुहुन्छ रवि लामिछानेको बारेमा?
किन यस्तो गरे, के भएर होला, किन यस्तो गरिरहे, चारतिर चौरासतिर घुमाएका छन्, उ छ, काहीँ केही प्रमाण छैन भनेका छन्, किन यो यस्तो गरेको होला?
यो
यो एउटा मान्छेलाई गर्छु भनेर आएको होइन, किन यति दुःख दिएको भन्ने हामीलाई त्यही पिर लाखा, हामीलाई त त्यही पिरले अनि त्यहाँबाट हामी बुझ्न जाऊँ न हेर्न जाऊँ न भनेर नि आएको।
रवि निर्दोष हुन् भन्ने हो तपाईँको भनाइ?
धेरै निर्दोष छ, बेसन निर्दोष छ। सबैजना भएर एउटा रविलाई यस्तो गरे भने धेरै रवि निस्केछन्, धेरै रवि छन् होइन। अब रविलाई किन यस्तो अन्याय गरे, किन यस्तो हो, चारतिर कहिले चितवन कहिले कहाँ कहिले कहाँ किन यसरी घुमाइरहे, केही प्रमाण छैन भनेका छन्। अनि यस्तो गरेर चाहिँ के चाहिँ गर्न खोजेको, रविलाई के गरेको छैन, चितौना हेर्न लाए उसले कति गरेछ बिचरा, उसले दुःख गर्नु गरेछ कति ठाउँ छ। अब उसले गर्नै दिँदैन त के गर्नु होइन, गर्नै दिँदैनन् के गर्नु। अब गर्छु भनेर आएको छ, अब गर्नै दिँदैनन्, गर्नै दिँदैनन्।
मनपर्ने तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टी नै हो?
मलाई त्यही हो, मैले पहिल्यैदेखि नै त्यही भोट नि उसैलाई दिया हो होइन। यो आएको बेलादेखि
पहिले अरू पार्टीहरूमा पनि विश्वास गर्नुभएको थियो होला पहिले?
बालेनलाई नि दिया हो, अनि सेकेन्ड चुनावमा घन्टी हामी दिया हो।
लौरोलाई दिया हो, पहिला लौरोलाई दिया हो, त्यहाँबाट अनि हामीले रवि घन्टीलाई दिया हो।
पहिला काङ्ग्रेसलाई दिने गरेको थियो, गगनेले खायो। हेर्नुहोस्, अब गगनेलाई त म त भनिएँ नि, नेपालीले भन्ने छ कि प्रमाण दिए, प्रमाण दिएदेखि त भइगयो नि, थुनिन्छु म, सजाय गर्छु, खाएको छ भने भनिरहेछ त, रविले भनिरहेछ, दियोस् न।
अब गगनेलाई हामी अब दिँदैनौँ, हामी गगनेलाई, गगने त्यो बाख्रालाई दे, प्रमाण दे भन्दा प्रमाण किन दिँदैन, प्रमाण भनिरहेको छ, किन प्रमाण दिँदैन? प्रमाण दियोस् न, प्रमाण दियोस्, कानुनमा लागे उसले बिहोर्छ।
एउटा चाहिँ तपाईँको कान्तिपुर
पुराना पार्टीहरूप्रति तपाईँको आशा भरोसा छैन अब?
छैन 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 छैन।
छैन, हाम्रो त छैन, छैन।
पुरानो पार्टी भनेको त
हाम्रो पुरानो पार्टी भनेपछि छँदै छैन। मेरो
सुन्नु न, यो देशको सबैभन्दा उच्च स्तरीय ठग भ्रष्टाचारको चाङमा बसेको केपी ओली, के काङ्ग्रेसले बढी
केपी ओली
कसरी कुन कुन काण्डमा हुनुहुन्छ तपाईँलाई, कुन कुन काण्डमा हुनुहुन्छ जस्तो लाग्छ केपी?
छ कुन यो काण्ड व्हाइट बडी
प्रमाण ल्याऊ भन्नुहुन्छ उहाँहरूले त, प्रमाण ल्याए जेल जान तयार छु भन्नुहुन्छ नि उहाँहरूले त, यतिकै हावातालमा भनेर हुँदैन भन्नुहुन्छ।
हेर्नुहोस्, सही तरिकाले प्रमाण खोज्ने हो भने आज प्रमाण जुट्छ उनीहरूको, उनीहरूले भ्रष्टाचार गरेकै छ। हामी जस्तो अनपढले त के सक्छौँ र? तपाईँहरू जस्तै बुद्धिजीवी पत्रकार यस्तै तपाईँहरूले नै खोज्ने हो, हामीले त सक्दैनौँ।
तपाईँहरूले खोजेर तपाईँहरूले गर्ने हो, प्रमाण खाएका हुन् उनीहरूले, उनीहरू घुसिया हुन्, तस्करी हुन्,
हेर्नुहोस्, प्रमाण चाहिँ छ, उनीहरूले खाएका हुन्, घुसिया हुन्, तस्करी हुन्, दुई नम्बरी हुन्। यो देश आज यो अवस्थामा पुर्याउनेमा यो दुईटा पार्टीको ठुलो खेल छ, अनि प्लस माओवादी।
पुरानो पुनी नै होइन, पुनी
अब गगन थापा पनि भावी प्रधानमन्त्रीका रूपमा हेरिएका नेता हुन्, तपाईँ त काठमाडौँ 4बाटै।
पहिला हेरेका हुन्, अब हेरिँदैनन्, पहिला हेरेका हुन्, अब हेरिँदैन, अब त्यसलाई कसैले मान्दैन, मान्दैन।
यस्तो अब सुरुमा गगन आउँदाखेरि सबैले हाई हाई गरे पनि हो, राम्रो ओभर र दुई दुईपल्ट तिन तिनपल्ट भोट दिए पनि हो मेरै हातले पनि होइन। मैले गगन राम्रो छ युवा नेता भने मेरो त घरैमा जान्थ्यो होइन। पोहोरको चुनावमा नि गएकै हो, यो गए चुनावमा पनि घरमै जाने, चाबेल क्षेत्र नम्बर 4 हो मेरो है। अब बुवा भन्दै हात जोड्दै जान्थ्यो, दिया पनि हो ल मर भनेर गए चुनावदेखिबाट यसलाई भोट दिनु हुँदैन। यो जस्तो थर्ड क्लास मान्छे युवा भइकन नि बाबु त्यति निज भएर, त्यति उच्च स्तरीयको मान्छेले त्यति निज भएर गिर्ला भन्ने जस्तो हामीलाई लागेको थिएन।
पुर्यादेखि
मिडियामा
भए रवि लामिछाने सहकारी ठगीमा संलग्न हुनुहुन्छ जस्तो लाग्दैन तपाईँलाई?
लाग्दैन, हामीलाई त लाग्दै लाग्दैन।
जस्तो होइन, 1 2 3 1 रुपियाँ कसैको चुना दाम रवि लामिछानेको मुखमा परेको छैन।
छैन छैन छैन।
र रवि लामिछानेले आफ्नो सम्पत्ति गुमाएको छ। उसको जन्म भक्तपुर हेर्नुहोस्, जन्म घरदेखि आजसम्मको कुरो इतिहास थाहा छ है। उस बच्चैदेखि सानैदेखि कसैको नराम्रो भन्ने कुरो उसले गर्न जानेन र आज नराम्रो गर्न जाने मान्छेलाई यति अपराध गरे, यी अपराधी यस्ता यस्ता गद्दारहरूले कति गरे।
तपाईँ रविका छिमेकी हो?
हो छिमेकी छिमेकी होइन,
छिमेकी भन्नाले हाम्रो मैजुबाल, उसको शान्तिनगर,
छिमेकी त्यो पनि छिमेकी जस्तै।
हामी पहिल्यैदेखि चिन्छौँ मान्छे त।
अब त्यसो भए रवि मात्रै यो देशका आशा भरोसाका केन्द्र हुन्।
आशा भरोसा अहिलेको युवाहरूलाई आशा भरोसा।
अहिलेका युवाहरू रवि मात्रैले त देश बन्दैन बाबु। आशा भरोसा तपाईँहरू जस्तै युवाहरू, पत्रकारले चाहिँ राजनीति गर्न नहुने होइन, तर सही र इमान्दार तरिकाले काम गर्यो भने अबका युवका केटाहरू टक्क पढे लेखेका यौन केटाहरू भने हाम्रो देश बन्छ। 5 वर्षमा त तपाईँको कायापलट हुन्छ देशमा।
अहिले
तर रवि राजनीतिमा आएको 2 वर्ष मात्र भयो, उहाँको मात्रै काण्ड किन आउँछ? कहिले पासपोर्ट काण्ड, कहिले सहकारी काण्ड, कहिले केही काण्ड आउँछ।
यसो बाबु, अपराधीहरूले के गर्छ भने तपाईँको भगवान् विष्णुले के भन्नुभएको थियो अरे भनेदेखि सुँगुरको रूप लिनुभयो भगवान्ले, यथा यथा सबैलाई थाहा छ, तर त्यो सुँगुरहरूलाई तिमीहरूलाई म स्वर्ग लान्छु भन्दाखेरि गुखानी हुँदैन, हामी जाँदैनौँ, जान्न भनेर चाहिँ विष्णु भगवान्लाई जवाफ दिए जस्तै रवि लामिछाने भनेको विष्णु भगवान् सरको अवतार हो, विष्णु रूप, यी भनेका सबै सुँगुर, त्यस कारणले गुखानी सुँगुरै हुन्, सुँगुरै हुन्, जहाँ लानुपर्छ जाने, छाती खोलेर जाने पौडेरलाई लैजाओ, यो सुँगुरै हो भनिदिएँ मैले।
भन्दाखेरि म गु खान पाइँदैन, म जान्न भनेर भन्थ्यो अरे। त्यस्तै त्यही हो यो केपी ओली। सुँगुर गु खाने सुँगुर, सुँगुरै हो।
तपाईँले के गर्न खोजेर पनि अवसर नपाएको रिस पोखिराख्नु भएको हो कि किन हो?
होइन होइन, हामीलाई यही रविकै भविष्य राम्रो होस्, सबैको युवाहरूलाई राम्रो होस्, पढे लेखाले नपाउने यी अब मर्न पिट्यो, अब आर्जी घाट जाने बेला भएकालाई चाहिँ किन चाहियो भने यो राष्ट्रिय यो ऊ
हामीले के गर्ने, मेरा छोरालाई नातिलाई भविष्य राम्रो होस्, म त के गर्ने मैले गरिसकेँ। सुन्नुहोस्, बेरोजगारीलाई रोजगारी होस्, स्वदेशमै काम पाइयोस्, विदेश जान कसैका बाबुआमालाई रुवाएर, कसैका बाबुआमाले चाहिँ मलामीसहित नभएर एउटा छोरो छैन भनेर एक्लो लास पशुपतिमा, हामी त नजिकै पशुपतिमा एउटा ऊ मान्छे लास कुरेर बसिएको छ, हेर्नुहोस्, अर्को सिङ्गो लास एउटा मात्रै छ, मलामी छैन।
जान होइन।
यो अवस्था देशको बनाएका यिनै नेताहरूले हुन्। त्यस कारणले यो देशमा, यही देशको माटोमा, यही भूमिमा, यस आफ्नै परिवारमा उ गर्ने विभिन्न थरी निस्किएको छ। हेर्नुहोस्, अहिले चाहिँ तपाईँको चाहिँ छोडपत्र गर्ने, विदेश गएर खाडीमा गएर लोग्ने दुःख गर्ने, यहाँ स्वास्नी पहिले जाने, यो केले भएको भन्दाखेरि श्रीमतीसँग छुट्टिएर बस्नाले।
अब जसरी कास्कीबाट आदेश आयो रविलाई धरौटीमा छोड्ने, त्यसले रविलाई ठिक गरे जस्तो लाग्छ तपाईँलाई?
हामीलाई त बहुत ठिक गर्यो, केटो न्यायाधीश पर्यो होइन, घुसिया कहिल्यै घुसुस नआएको युवक केटो, यस्ता युवक न्यायाधीश हुने भने यहाँ पनि हिजै छोडिसक्यो।
त्यो न्यायाधीश एकदम, त्यो न्यायाधीशलाई कहिल्यै दुःख नहोस्, राम्रो होस्, सधैँ सुख होस्, राम्रो होस्। त्यो न्यायाधीशलाई त म त यति आशीर्वाद दिए कि यति आशीर्वाद दिए भनी साध्य होइन।
अन्त्यमा के भन्न चाहनुहुन्छ दुवैजनाले? अब
अन्तिममा भनेको रवि कुनै हालतमा पनि निर्दोष हो।
निर्दोषी हो, निर्दोष हो।
यिनीहरूका चाहिँ मन्त्रीमण्डलको सहित चाहिँ तपाईँको चाहिँ पत्र ल्याएर यो प्रतिशोध साधिरहेका छन् है। यो एकदम अन्यायपूर्ण, एकदम हदै अन्यायपूर्ण कुरो छ। अब यहाँभन्दा के बोल्नु भयो?
मेरो नाम एमडी मनोज, म यो नामबाट परिचय गर्न चाहन्छु र मेरो वास्तविक नाम चाहिँ मनबहादुर विश्वकर्मा हो। म मेरो जिल्ला अर्घाखाँची, मालारानी गाउँपालिका, वार्ड नम्बर 8। जस्तै म अहिले विदेशबाट आएको, हिजो मात्रै म विदेशबाट आएको र रातिको जो न्युज सुनिसकेपछि मेरो पनि मनले चाहिँ अलिकति यो चाहिँ गलत नै भयो भन्ने चाहिँ हामी परदेशीदेखि लिएर स्वदेशमा बस्ने जसले पनि देश विकसित होस् भन्ने चाहनेहरूले चाहिँ एकदम चिन्ता गरेको छ। विभिन्न खालका मिडियाको माध्यमबाट पनि अलिकति म मिडिया पनि जान चाहन्छु। यो देशको सबैभन्दा मार्गदर्शक एउटा सही दिशामा लान सक्ने मिडियाको पनि सबैभन्दा ठुलो हात छ। त्यसैले मिडिया साथीहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज रविकै विषयमा चासो भएर आउनुभयो कि आफ्नो केही काम थियो? आफ्नै काम।
नै म रवि दाईकै विशेष उहाँकै समर्थनका लागि म चाहिँ यहाँ आएको हो। म कुनै पनि व्यक्तिगत स्वार्थका लागि, यदि स्वार्थ हुन्थ्यो भने म हिजै नै घर जान सक्थेँ। म आज रोक्नुपर्छ कि एउटा युवालाई यो देशमा केही गर्छु भनेर आएको युवालाई चाहिँ यसरी देश राज्य नै लागेर जसरी प्रतिशोध साधेर जसरी एउटा देशमा केही गर्नुपर्छ, सम्भावना भएको यो देशमा केही गर्नुपर्छ भनेर एउटा हुटुटी बोकेर आएको एउटा युवालाई जसरी राज्यले जसरी दमन गरेर राज्य जहाँनिर लाग्नुपर्ने थियो आज एयरपोर्टमा लाइन छ, मान्छेहरू त्यहाँ चिडचिड भएको छ, बाटोमा हिँड्दाखेरि आज अर्घाखाँचीमा पुग्दाखेरि 3 दिनसम्म लाग्छ। कहाँसम्मको विकसित भएको छ यो देश? सबै कामहरू छोडेर एउटा मात्रै काम हो, रविको पछाडि मात्र बस हरेक मान्छेहरू रविको पछाडि छ।
त्यसो भए अब रविले न्याय नपाएसम्म तपाईँ घर नजाने प्लानमा हुनुहुन्छ?
अनि अफकोर्स रविका लागि जहाँ पनि हामी अलि भर्खरकै ठिटो छु, मलाई पनि आफ्नै व्यक्तिगत स्वार्थ हुनुपर्थ्यो, मलाई पनि इच्छा आकाङ्क्षा धेरै छन्, तर एउटा विदेश गएको एउटा युवा जो आफ्नो देशका लागि चिन्ता व्यक्त गर्छ कि मेरो देशमा पनि एउटा विकसित भएको दिएको भए, रोजगार भइदिएको भए म पनि यसै देशमा बसेर केही गर्ने वातावरण हुन्थ्यो। जो भर्खरै जन्मिँदै गरेका बालबच्चाहरूलाई छोडेर जाने परिस्थिति हुनुहुन्थ्यो होला, बुढा बाआमालाई सेवा गर्ने मौका पाइन्थ्यो होला। आज कुनै देशले एउटा 1000 2000 रुपियाँ दिएर हामी अरूको सेवा गर्नमा तल्लीन छौँ। यहाँका नलायकहरूले यो देशलाई सबैभन्दा कङ्गाल र थोत्रो बनाइसकेका छन्। बसेर उठ्न नसक्ने बेलासम्म पनि सत्ता र कुर्सीमा बसेर अहिलेसम्म पनि राज गरेका छन्। आफ्ना छोराछोरीलाई विदेश पठाएका छन्, आफ्ना नानातिर आफ्ना आसेपासे पिउसाहरूलाई पालेका छन्। यस्तो हुँदासम्म पनि हामी आज युवाहरू
रविमाथि छानबिनै हुनुहुन्न भन्ने धारणा हो तपाईँको?
होइन, छानबिन हुनुपर्छ, मजाले हुनुपर्छ।
उहाँमाथि सहकारी ठगीको आरोप लागिरहेछ।
जुन तरिकाले रविमाथि छानबिन भइसकेको छ त्यस्तै हिसाबले यदि पुराना दलहरूलाई छानबिन गर्ने हो भने ती पुराना दलका हरेक कार्यकर्ताहरूलाई पनि कार्यकर्ताहरू पनि दोषी देखिन सक्छन्। तर त्यो चाहिँ जो रविलाई छानबिन भएको छ त्यो त छैन नि त, त्यो हामी स्पष्ट देख्न सकिन्छ। यतिको
त्यसो भए अरूलाई गर्ने भए रविलाई पनि गर्नुपर्छ, होइन भने रविलाई पनि गर्नुहुन्न भन्ने धारणा।
नै रविलाई पनि गर्नुपर्छ र रविलाई जसरी गरिएको छ अरूलाई पनि त्यसरी गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि हामी देख्यौँ संसद पनि 3 महिना बन्द गरेर संसदीय छानबिन बनाइयो, त्यहाँ पनि प्रतिवेदनमा बताइयो कि निर्दोष हो भनेर, फेरि उहाँ कास्की जिल्ला पोखरामा पुर्याइयो, त्यहाँ पनि निर्दोष हो भन्ने चाहिँ स्पष्टै देखियो।
निर्दोष हो, त्यहाँ त आदेशमा त निर्दोष रहेको भन्ने मनासिब आधार देखिएन भन्नुको अर्थ त दोषी नै भन्ने हो नि।
होइन, त्यो चाहिँ अब गोर्खा मिडियामा आएको भन्ने कुरा छ होइन, तर रविको जुन कृत्य लगाइएको थियो, जो साइन भनेर जो चेकमा भनिएको थियो त्यो त देखियो, छताछुल्लै देखियो नि। यो त कृत्य रहेछ। जो युवाहरूले जो संसदमा भोक्रो फुल्लै फुल्लै भनेको थिए नि त, रवि चाहिँ हो यो देखाइदिउँ, यो देखाइदिउँ, खै गगन थापाले कहाँसम्म कता कता देखाउँदैछन्, आजसम्म अहिलेसम्म त्यो प्रमाण अदालतसम्म पुगेको रहन्छ। एउटा राज्यले कसरी फसाउन लाग्दो रहेछ भने यदि रवि जतिको मान्छेलाई यसरी लाग्ने चाहिँ एउटा आम सर्वसाधारणलाई कस्तो गराउँछ होला, तपाईँ आफै बुझ्नुहोस् कि यो सरकारलाई त गलत होस् है, तैँले नराम्रो गरिस् है भन्ने चाहिँ हुनु रहेछ कि। यिनीहरूले हजुर भगवान् तपाईँले बहुत राम्रो काम गर्नुभयो, तपाईँ जुनी जुनी बाँचिन्सम्म यही सत्तामा सकेसम्म मर्दाखेरि पनि यही राज्यको ढुकुटी छिट्टाएर तपाईँको लास अन्तिम संस्कार गर्न पर्छ भन्ने हो भने हामी मालामाल भइयो के। हाम्रा पनि बाआमा हामीले पनि विगतमा त्यही पुराना दलहरूलाई भोट हालेको, तर एउटा नयाँ जोस जाँगर ल्याएर जस्तै बालेन शाह आउनुभएको छ, जसरी रवि हर्क साम्पाङ गोपाल हमाल यस्ता व्यक्तिहरूलाई नेतृत्व सम्हाल्न दिनुपर्छ भन्ने हाम्रो चाहना हो। हाम्रो युवाहरूको ढुकढुकी हो, निराशै निराशा बिचको एउटा आश हो र हरेक मनमुटुमा बस्न सफल भएको एउटा राजनीतिमा उदाएको जो रवि, जसरी अरू अन्य दलहरू जसरी खाना लागेको बेलामा पछाडि बन्जारालाई हानेर चप्पल पड्काउँदै आएका होइनन् र, तर रविको क्याटेगोरी, रविको ब्याकग्राउन्ड के हो, रवि जुत्ता लाएर चप्पल लाएर राजनीतिबाट निस्किने खालको सोच मानसिकता बनाएर आएको व्यक्ति हो। हामी यसरी बुझ्दछौँ उसलाई।
तपाईँ कुन कुन देशबाट आउनुभयो?
उसलाई के कमी थियो?
तपाईँ
म दुबईदेखि आएको छु र
अवसर नभएरै जानुभयो हो विदेश?
दुबईमा एकदम होइन, विदेशतिर रवि दाईको एकदम ऊ छ, व्यापक छ होइन। युवाहरू यसैमा जुट्नु भएको छ, सङ्गठन विस्तारमा लाग्नु भएको छ र हामी पनि त्यसमा आबद्ध थियौँ हिजोसम्म र हामी पनि यही हो कि कसरी यिनी पुराना दलहरूलाई सकेसम्म हामीहरू यिनीहरूलाई सकेसम्म यो डाँडै कटाएर लखट्न पाए अझै जाति हुन्थ्यो के। यो देशलाई बाङ्गो औँलो ठडाएर र उखन टुक्काले गरेर देशलाई यो स्थितिमा पुर्याएको आज म यो भन्न चाहन्छु कि सम्पूर्ण युवाहरू आज विदेशको कुनै कुनामा बसेर मिडियामा आएका कुनै न्युजहरूको तल पछाडि बसेर कमेन्ट लेख्ने मात्र होइन, त्यो अवसरमा आउनुहोस्, छाती ठोकेर आउनुहोस्, एकचोटिलाई त्यो अवसरलाई तपाईँ आउनुहोस्, चुनावको बेलामा आउनुहोस्, एकचोटिलाई यही सोच्नुहोस् कि त्यो अवसरमा हामीले मकै पोलेर खान पकोस् या मकैका भट्टा या फेरि त्यो भट्टा उम्रिरहेको कपनाहरू उसिनेर खान किन नपरोस्, तर यिनी नलायकहरूले यो देशबाट नलखटेसम्म हामीहरूले कहिले पनि शासक्ति पाइन। अहिले एयरपोर्टमा हेर्न जाने हो भने विदेशबाट आउन छिटो आइन्छ होला, त्यो एयरपोर्ट बाहिर निस्किन यति झिझो लाग्छ, यति कुनै त्यहाँका मान्छेहरूलाई इज्जत गर्ने या सम्मान गर्ने वातावरणै छैन के, यस्तो बनाइदिइसक्यो यो देशलाई।
रवि लामिछानेको लागि जे पनि गर्न तयार हुनुहुन्छ।
म उसको लागि मर्न तयार छु कि मेरो आज यो भर्खरको 33 वर्षको युवा हुँ, यत्तिको देशमा केही गर्छु भन्ने आउने व्यक्तिहरूले म जत्न पनि खडा गरेर उसको लागि मृत्युसम्म पनि दिन तयार छु म आज।
रविकै लागि आउनुभयो हो विदेशबाट?
एकदम रविकै लागि भनेर नै आएको म।